नमस्कार, बेलुकी 5 बजेको स्थानीय खबरहरूको संगालो जलजला सेरोफेरोमा म दीपक पुनमगरको यहाँलाई हार्दिक स्वागत छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको 10औं पुनर्गठन दिवस हिजो शुक्रबार भव्य रूपमा सम्पन्न भएको छ। शुक्रबार रोल्पाको थबाङमा आयोजित नेपाल कम्युनिस्ट पार्टीको 10औं पुनर्गठन दिवसको अवसरमा आयोजना गरिएको जनसभालाई सम्बोधन गर्दै नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव सीले दुःखको साथ नेपाल कम्युनिस्ट पार्टी बनाएको जिकिर गर्नुभएको हो। उहाँले भन्नुभयो, तपाईहरूलाई थाहा छ हामीले लगातार के भनेका थियौं भने नेपाली जनतालाई धोका हुने, नेपाली जनतालाई गद्दारी हुने, देशलाई धोका हुने निर्णय कुनै पनि कदम चाल्दैनौं र जनतालाई जिताउने भनेर प्रतिबद्धता जनाएका थियौं। उहाँले भन्नुभयो, कम्युनिस्ट पार्टी खोलियौं, माओवादी पार्टी हटाएर हामीले नेपाल कम्युनिस्ट पार्टी मात्र राख्यौं, किनकि माओवादीहरू धेरै भए, धेरै खालको माओवादीहरू भएपछि हामीले के सोच्यौं भने कम्युनिस्ट पार्टी खोलेर सही दिशा कोरेर सही विचार निर्माण गरेर सही ढंगले अगाडि बढेर एकचोटि नेपाली जनतालाई गोलबन्द गरेर जानुपर्छ। सबै कम्युनिस्ट पार्टीका इमान्दार मानिसहरूलाई लिएर नेपाल कम्युनिस्ट पार्टी निर्माण गरेको आज 10 वर्षमा प्रवेश गरेको उहाँले बताउनु भएको छ। हामी 10 वर्षमा आइपुग्दा एउटा नयाँ सन्देश लिएर आएका छौं, त्यो हो हामी जिउँदैछौँ। तपाईहरूले हामीहरूलाई हेरिरहनु भएको छ। विप्लव सीले भन्नुभयो, हामी थबाङबाट सन्देश दिन चाहन्छौँ, नेपाल श्रमिक जनताहरूको हो, नेपाल दलालहरूको होइन, नेपाल श्रमिक जनताहरूको हो, नेपाल साम्राज्यवादीको होइन, स्वाभिमान देशभक्त नेपालीहरूको हो, स्वाभिमान नेपालीहरूको हो र त्यो दिनमा हामी छौँ र अगाडि बढेका छौँ, उहाँले भन्नुभयो। अहिले नेपाल कता जान्छ भन्ने ठूलो चिन्ता भएको बताउँदै केही मान्छेले अब नेपाल राजतन्त्रमा फर्कन्छ भन्ने गरेको र 2047 सालको संविधानतिर फर्कन्छ एउटा यो हल्ला चलेको छ। एक थरी मान्छेले के भनेका छन् भने पुराना दल मात्र खराब हुन्, पुराना नेता मात्र खराब हुन्, व्यवस्था यही ठिक हो, अवस्था बदल्नुपर्छ, अवस्था यही ठिक छ भन्छन्। मिडिया विभिन्न युट्युबमा अथवा टेलिभिजनमा त्यस्ता खालका प्रचार प्रशस्तै देख्न सकिन्छ। हिजो मात्र काठमाडौँमा अनौठो नाटक जस्तो पनि देख्न सकिन्छ, तर त्यो यथार्थ पनि हो, जनताले कुरा बुझ्दैन, त्यो सही कुरा पनि हो। दुर्गा प्रसाई जस्तो मान्छेले यो व्यवस्थालाई फाल्ने अनि 2047 सालको संविधानलाई ल्याउने, राजतन्त्र ल्याउने भनेर प्रदर्शन गरे मानिसहरू तछाड मछाड र होहल्ला समेत गरेको जिकिर गर्नुभएको छ। अबको आफूहरूको यात्रा संसदीय व्यवस्थाको अत्यन्त अन्त्य गरी वैज्ञानिक समाजवादमा प्रवेश गर्नुपर्छ, उहाँले भन्नुभयो। जनयुद्धको केन्द्रको रूपमा स्थापित रोल्पाको थबाङ मानिने गर्दछ। मङ्सिर 8 गते शुक्रबार रोल्पाको थबाङमा नेपाल कम्युनिस्ट पार्टीको 10औं पुनर्गठन दिवसको अवसरमा आयोजित जनसभालाई सम्बोधन गर्न महासचिव नेत्र विक्रम चन्द विप्लव सी, नेकपा स्थानीय समिति सदस्य सन्तोष बुढामगर विषम सी, नेकपा स्थायी समिति सदस्य अनिल शर्मा बिराई, नेकपा पोलिट ब्युरो सदस्यहरू चुडामणि ओली, आदर्श सी, असल खड्गा, विजय बुढा, केन्द्रीय सदस्य तथा राप्ती ब्युरो इन्चार्ज सबिन पोखरेल, नेकपा केन्द्रीय सदस्यहरू चिरण पुन, सम्झना विकस सी, सम्झना घरती मगर, असिना सी र सुदर्शन मङ्गुल सी लगायतका नेताहरू थबाङ पुग्नु भएको थियो। भूकम्प प्रभावित क्षेत्रमा परिचालनका लागि नेकपा माओवादी केन्द्र रुकुम पश्चिमले पार्टी सबै कमिटी र जनवर्गीय संगठनलाई स्वयंसेवक दलमा परिणत गरेको छ। शुक्रबार बसेको पार्टीको जिल्ला कमिटी बैठकले भूकम्प प्रभावितका लागि अस्थायी आवास निर्माणमा सिंगो पार्टी पंक्तिलाई परिचालन गर्नका लागि यस्तो निर्णय गरेको। अस्थायी आवास निर्माणको लागि जिल्लाको सबै तहका पार्टी कमिटी र जनवर्गीय संगठनहरूलाई एक महिनाका लागि स्वयंसेवक दलमा परिणत गर्ने र यसको नेतृत्व प्रतिनिधि सभा सदस्य जनार्दन शर्मा प्रभाकरले गर्ने निर्णय भएको नेकपा माओवादी केन्द्रका जिल्ला संयोजक गोविन्द रोका सचिनले जानकारी दिनुभएको छ। उहाँका अनुसार बैठकले हाल त्रिपाल मुनि बसिरहेको भूकम्प प्रभावितलाई एक महिनाभित्र अस्थायी आवासमा सार्ने, लाभग्राही पहिचान र सूचीकरणको काम युद्ध स्तरमा अघि बढाउने तथा लाभग्राही सूचीकरणको काम अझै सहज तुल्याउने गरी कार्यविधि संशोधनका लागि संघीय सरकारलाई अनुरोध गर्ने पनि निर्णय गरेको छ। नेकपा माओवादी केन्द्र रुकुम पश्चिमले अस्थायी आवास निर्माण लगत्तै पुनर्निर्माणको प्रक्रिया सुरुवातका लागि पहल गर्ने समेत निर्णय गरेको छ। आजदेखि नै पार्टी अस्थायी आवास निर्माणमा खटिएको संयोजक रोकाले बताउनु भएको छ। भूकम्प गएदेखि नै उद्धार, राहत तथा अस्थायी आवासमा सक्रिय रहे पनि निर्णय नै गरेर सिंगो पार्टी पंक्ति आजबाट होमेको उहाँको भनाइरहेको छ। जिल्लाका भूकम्प प्रभावित क्षेत्रमा अन्य राजनीतिक दलले समेत कार्यकर्ता परिचालन गरेका छन्। लोपोन्मुख कुसण्डा जातिको भाषा तथा संस्कृति संरक्षण एवं विकास गर्ने उद्देश्यले खोज तथा अनुसन्धानकर्ता श्री उदय राज आलेज्यूले तयार गर्नुभएको the untold tale of Kusunda नामक वृत्तचित्र हिजो शुक्रबार एक कार्यक्रम बीच विमोचन भएको छ। शुक्रबार दाङको लमहीमा देउखुरी उद्योग वाणिज्य संघले आयोजना गरेको कुसुण्डा जातिको भाषा तथा संरक्षण, संस्कृति संरक्षण, उजागर एवं विकासका लागि अनुसन्धानकर्ता उदयराज आलेद्वारा तयार पारिएको वृत्तचित्रको विमोचन गर्नुहुँदै मन्त्री शर्माले लोपोन्मुख समुदायलाई राज्यको मूलधारमा ल्याउने काम भइरहेको बताउनु भएको छ। कुसुन्डा समुदायले आफूलाई एकीकृत बस्ती निर्माण गरेर राख्न आग्रह गरेपछि मन्त्री शर्माले सबै क्षेत्रका कुसुन्डा समुदायसँगै बस्न तयार रहने हो भने सरकारले यो काम पनि काम गर्न पछि नहट्ने बताउनु भएको छ। कुसुन्डा समुदाय मात्रै नभएर लोप उन्मुख सबै जाति समुदायको संस्कृति संरक्षण र भाषालाई जोगाई राख्नका लागि अभियन्ताको पनि ठूलो सहयोग गरेको उहाँको ठहर थियो। लोकतान्त्रिक गणतन्त्रमा सबैको अधिकार स्थापित हुने र सबै जाति समुदायलाई राज्यको मूलधारमा ल्याउने काम भइरहेको उहाँको भनाइरहेको थियो। हाम्रो संविधानले समानुपातिक समावेशीको कुरा गरेको छ। कुसुन्डा भाषाको संरक्षणका लागि पनि राज्यले काम गरेको छ। भाषा मर्न नदिनका लागि अभियन्ताहरूबाट पनि ठोस योजनासहित सरकारसँग आग्रह गर्नु पर्यो, मन्त्री शर्माले भन्नुभयो। खोज तथा अनुसन्धानकर्ता श्री उदयराज आलेले कुसुन्डा नेपालको महाभारत र सूर्य पहाडको जंगली भूभागमा फिरन्ते भ्रमणशील जीवनयापन गर्ने एक आदिवासी जनजाति हो। लोपोन्मुख कुसुन्डा जाति नेपालको सीमित जिल्लाहरूमा मात्र छरिएर बसोबास गरिरहेको छ। यतिबेला कुसुन्डा जातिमा कुसुन्डा मातृभाषा बोल्न सक्ने दुईजना पूर्ण र दुईजना आंशिक रूपमा बोल्न सक्ने वक्ता रहेका छन्। दाङ जिल्लाको देउखुरीमा बस्ने ज्ञानी मैया सेन कुसुन्डा पूर्ण वक्ता हुन् भने दाङमा बस्ने प्रेम बहादुर शाही आंशिक वक्ता हुन्। रोल्पा सखीकी कमला सेन खत्री पूर्ण वक्ता हुन् भने तनहुँका राजा मामा आंशिक वक्ता हुन्। त्यसो त कुसुन्डा जातिको भाषा र संस्कृति नेपाली तथा विदेशी विद्वानहरूले अध्ययन एवं अनुसन्धान गरिरहेका छन्। यो पंक्तिकारले पनि विगत 5 वर्षदेखि कुसुन्डा जातिको अध्ययन तथा अनुसन्धान गरिरहेको छ। उक्त अध्ययन पश्चात कुसुन्डा जाति र शब्दकोश नामक पुस्तक तयार गरिसकेको जानकारी गराउनु भएको छ। गाउँले जीवन र परिवेशमा घुलमिल र रमाउन थालेका कुसुन्डाहरूको आदि सभ्यता तथा मौलिक संस्कृति हराइसकेको छ। यति बेला कुसुन्डाको चिनारी झल्काउने सम्पत्ति भाषा मात्र बाँचेको छ र अन्तर्जातीय विवाहका कारण कुसुन्डा जाति रक्त मिश्रित भइसकेको खोज तथा अनुसन्धानकर्ता श्री उदयराज आलेज्यूले बताउनु भएको छ। कार्यक्रम देउखुरी उद्योग वाणिज्य संघ लमहीका अध्यक्ष कमलजङ सिंह ठकुरीको अध्यक्षता, नेपाल सरकार संचार तथा सूचना प्रविधि मन्त्री माननीय रेखा शर्माको प्रमुख आतिथ्यता, लमही नगरपालिकाका प्रमुख जोगराज चौधरी, उपप्रमुख लक्ष्मी योगीको विशिष्ट आतिथ्य लगायत प्रतिनिधि, जनप्रतिनिधि, समाजसेवी, बुद्धिजीवी र संचारकर्मीको उपस्थितिमा सम्पन्न भएको हो। लुम्बिनी प्रदेश तथा आसपासको क्षेत्रमा एफएम ब्यान्ड 96.4 मेगाहर्ज र हाम्रो वेबसाइट jaljalapress.com तथा facebook.com/radiojalजलाबाट संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 5 बजेको स्थानीय खबरहरूको संगालो जलजला सेरोफेरो पूरा भएको छ। 6 बजे समाचार सन्ध्या लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि प्राविधिक साथीलाई धन्यवाद दिँदै समाचार कक्षबाट म दीपक पनि बिदा हुन्छु। ताजा खबर र जनपक्षीय विचारका लागि रेडियो जलजला एफएम 96.4 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।